नमस्कार, म आरएस देवान, Himalayan Plantation Workers Union Mirik branch president. र आज अचानक एउटा प्रेसमा आउनुको मुख्य कारण हुनु चाहिँ रहर होइन, कोही कोही बेला बाध्यता हुनु पर्दो रहेछ र यसले गर्दा आज यो प्रेसमा आइरहेका छौँ। र जति पनि यो च्यानल हेरेर बस्नुभएका हाम्रा श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा दुःखको व्यथा कथा लिएर हामी उपस्थित छौँ र उहाँहरूलाई मेरो तर्फबाट आज केही भन्नको अगाडि म हार्दिक अभिनन्दन टक्राउँछु। अनि जति पनि च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दार्जिलिङका दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मेरो तर्फबाट मुरी धन्यवाद। र विशेष गरेर आज यस प्रेसमा आउनुको मुख्य कारण के छ भने विगत मिति 21/9/2022 को दिन वर्तमान पहाडमा व्यवस्थित एउटा व्यवस्था चलाउने जो चाहिँ एउटा प्रमुख व्यक्तिहरू छन् र जो अमर लामा सरले जो एउटा श्रमिकहरूको अहिले वर्तमान जस्तो प्रकारले उहाँले तकलिफ, यो पूजाको अगाडि तकलिफ सहन गरिरहेको छ, बाटोमा कमानमा नाराबाजी गरिरहेको छ, 20% बोनस हामीलाई दिनुपर्छ भनेर, र मालिकको जो हेलचेक्राइ छ, मालिकले जो शोषण गरिरहेको छ, त्यो शोषणकोबाट हामीलाई मुक्ति दिलाउनुपर्छ भन्ने कुरो उहाँहरूको आवाज छ। तर त्यो आवाज हुँदा हुँदै पनि आज उहाँहरूले यो चिया बगान जीटीएमा पर्दैन र यो बोनस भन्ने मालिकले दिन्छ तर जीटीएले दिँदैन भन्ने एउटा जो एउटा बयान दिनुभएको थियो, त्यो बयानप्रति हामी मिरिक ब्रान्च एसपीडब्ल्युको तर्फबाट घोर विरोध जनाउँछौँ। र एउटा व्यवस्था चलाउने व्यक्ति, एउटा कानुनीविद भनिन्छ उहाँलाई, र कानुनीविदको जुन चाहिँ एउटा दिमाग, एउटा मन मस्तिष्क चाहिँ उहाँको एउटा पब्लिकप्रति नै रहन्छ भन्ने हामीलाई आशा थियो, तर पब्लिकप्रति नभएर उहाँको एउटा व्यक्तिगत एउटा स्वार्थ रहेछ भन्ने कुरो चाहिँ अब छर्लङ्ग बुझिएको छ। र उहाँले जुन प्रकारको एउटा यो बयान दिएको छ, कन्भिन्स गराएर जो एउटा श्रमिकहरूले दिएको बहुमूल्य अधिकार भोटको माध्यमबाट जो चाहिँ सभासदहरूले जितेको छ र बगानबाट जित्ने त पूर्ण सदस्य जो सभासदहरू छन् उहाँहरूले तत्काल राजीनामा दिएको हुनुपर्छ। किनभने तपाईँलाई दिएको भोट चाहिँ श्रमिकले हामीले न्याय पाउनुपर्छ, हामीले न्याय पाउँछौँ, न्यायको अपेक्षा गरेर दिएको कुरा हो त्यो। त आज न्याय पाउने जग्गामा अन्याय भएर गयो र उहाँले पाउनुपर्ने जुन चाहिँ सहुलियत थियो त्यस सम्बन्धमा एउटा मालिकले पनि अन्याय अत्याचार, सरकारले पनि अन्याय अत्याचार, यहाँको रुलिङ एउटा पार्टीको प्रमुख चेयरले पनि अन्याय र अत्याचारको वक्तव्य दिन्छ भने यो कसले चाहिँ न्याय दिने हो त यो श्रमिकहरूलाई? आज श्रमिक नै हो दार्जिलिङको चिया एउटा उद्योगमा आश्रित छन्। 80% श्रमिकहरू चिया पत्तीमा आश्रित छन्। त आज त्यो चिया श्रमिकहरूलाई अवहेलित गर्नु त्यो सबभन्दा ठुलो अमान्य कुरा हो। यसमा हामी घोर विमर्शन गर्छौँ। अनि साथसाथै म दार्जिलिङको 87वटा चिया बगानका श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुई हात जोडी बिन्ती गर्छु र तपाईँले जस्तो बहुमूल्य हातले दिनुभएको र भोट अधिकार, तपाईँहरूको अधिकार थियो, त्यो भोट दिनुभयो। आज त्यसको फलस्वरूप तपाईँहरूले उहाँहरूको मुखबिन्दबाट जुन वचन पाउनुहुँदैछ र त्यो चाहिँ तपाईँहरूले सोच्नु भएको थिएन होला पहिला, र अब तपाईँहरू सचेत हुनुपर्छ, अब जागरुक हुनुपर्छ। अब कसले चाहिँ उन्मुक्तिको बाटो लान्छ, कसले चाहिँ सही मार्गदर्शन गर्छ, यो पहाडमा सही मार्गदर्शन गर्ने व्यक्तिलाई मात्रै चुनेर तपाईँहरूले भोट हालिदिने अनि व्यक्ति चुनिदिने, यो व्यवस्थालाई सञ्चालन गर्ने व्यक्ति हेरिदिने मेरोबाट तपाईँहरूलाई विनम्र अनुरोध छ। अनि सबै गाउँ बस्ती बजार सबैको हाम्रो दाजुभाइ तथा दिदीबहिनी चिया श्रमिक छैन भने आज न बजारको दोकान चल्छ, न मारवाडीको दोकान चल्छ, न चाहिँ के अरे लुगाफाटाको दोकान चल्छ, कुनै पनि दोकानपाट बन्द हुन्छ, चल्नु सक्दैन। आज श्रमिकहरूलाई तपाईँहरूले सम्पूर्ण दोकानपाट बन्द जति पनि छ, अन्य राजनीतिक अराजनीतिक सङ्गठनहरू छ, उहाँहरूले तपाईँहरूले सहयोग दिएको हुनुपर्छ। किनभने यो गरिब एउटा बेसहारा जस्तै भइसकेको छ पहाडमा 87वटा चिया बगानका मजदुरहरू। पाउनु नै तपाईँहरूको सबभन्दा ठुलो भलो हुन्छ। सबै राजनीतिक अराजनीतिकहरूले चाहिँ जोगाउनु चाहिँ सबभन्दा ठुलो भलो हुन्छ भन्ने हामी सोच्छौँ। र फेरि पनि हामी यो भन्न सक्छौँ। र अब जुन चाहिँ हिजो छाडी मात्रै प्रत्येकहरूले यसलाई विरोध गरिरहेको छ, यो तपाईँहरूको झन्डामा दुई पात एक सिरो भनेर बनाइएको छ, त्यो तपाईँहरूले निकाल्नुपर्छ भन्ने कुरो मेरोबाट पनि तपाईँहरूलाई यही सुझाव छ। गोर्खा भारतीय प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ ब्यानरमा जो सिम्बल छ, त्यो सिम्बलको त्यो चियापत्तीको जुन चाहिँ मुनाले त्यो बनाइएको छ, त्यो चाहिँ तत्कालै निकालेको हुनु पर्यो र त्यो चाहिँ त्यहाँ राख्नु हुँदैन। त्यसले बहुत ठुलो नोक्सान गर्छ यो श्रमिकहरूलाई भन्ने म मेरो तर्फबाट यो तपाईँहरूलाई एउटा सुझाव छ। अनि हर दिन हर रात मालिकलाई एउटा पानी पनि नभनिकन, घाम पनि नभनिकन डढेर आफ्नो रूप रङ सबै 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 चियाको गाछमा दिएर मालिकलाई चाहिँ एउटा उद्योगपति बनाएर लाने श्रमिकले आज न त राम्रो ज्यालै पाएको छ। चियापत्ती टिप्ने एउटा भारतमा दार्जिलिङको चिया चाहिँ एउटा के अरे इन्टरनेसनलमा चाहिँ सबभन्दा बेसी दामको भनेर चाहिँ भनिरहेकै छ अनि हामीले सुनिरहेकै छौँ। एउटा चियापत्ती टिप्ने श्रमिकको न त ज्यालै राम्रो छ, न त वर्षौँभरि खटेको एउटा पाउनुपर्ने अधिकार बोनसको लागि चाहिँ सही समयमा पाउँछ, न त दिनुपर्ने 20% बोनस पनि उहाँहरूले के अरे एकै किस्तीमा पाउँछ। तर हामी भन्छौँ यो 20% बोनस प्रत्येक बगानको मालिकले चाहिँ एकै तालमा दिएको हुनुपर्छ, एकै किस्तीमा दिएको हुनुपर्छ, 28 तारिकभित्रमा एकै किस्तीमा दिएको हुनुपर्छ, ताकि हामीले चाहिँ अन्य प्रोग्रामहरू गर्नु नपरोस्। र यो तपाईँहरूलाई मेरो सुझाव दिँदै म यो।